हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा। हामी कन्टिन्युस रूपमा इन्सुरेन्स कम्पनी एन्ड पेन्सन फन्डसँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ र इन्सुरेन्स कम्पनीसँग रिलेटेड हामीले प्रब्लम गरिरहँदा हामीले पेन्सन फन्ड थालेका छैनौँ। इन्सुरेन्स कम्पनीसँगै रिलेटेड क्वेसन्सहरू सल्भ गरिरहँदा एउटा यो टाइपको प्रश्न जुन होल लाइफ इन्सुरेन्स पोलिसीसँग सम्बन्धित छ, हामीले यहाँभन्दा अगाडिको भिडियोमा 3वटा 4वटा हिसाब जुन टर्म लाइफ इन्सुरेन्ससँग सम्बन्धित थियो, टर्म लाइफ इन्सुरेन्स हामीले सकाइसकेका छौँ र टर्म लाइफ इन्सुरेन्समा त्यहाँभन्दा बढेर त्यहाँभन्दा परतिर खासै क्वेसन्स हामीलाई सोधेको छैन। त्यसो हुँदाखेरि ती प्रश्न है L into MT by 1 plus K मात्रै लगाउन सिक्यो भने पनि टर्म लाइफ इन्सुरेन्स पोलिसी त यसै पनि क्लियर भयो। अब होल लाइफ इन्सुरेन्स पोलिसी हामीले दिएको छ अर्को, त्यो होल लाइफ इन्सुरेन्ससँग सम्बन्धित पनि एउटा प्रश्न हामी हेर्छौँ है। यो प्रश्न नम्बर बी भनेको हाम्रो रिटायरमेन्ट फन्डसँग सम्बन्धितै छ। प्रश्न यही तरिकाले सोध्छ, स्मरण रहोस् है। मैले छुट्याएर पढाए पनि, किनभने यो टपिकै छुट्टै हो है, इन्सुरेन्स कम्पनी छुट्टै हो, पेन्सन फन्ड छुट्टै हो। त्यसो हुँदाखेरि यसलाई मिक्स म्याक्स गर्दाखेरि अझ कन्फ्युजन क्रिएट हुन सक्छ अथवा नभएको जटिलता देखिन सक्छ के, दुईटालाई मिसिएकै भरमा कम्प्लेक्स हुन सक्छ। अनि मिसाएर कम्प्लेक्स किन बनाउनु, बरु छुट्टै छुट्टै हेरियो भने त कम्प्लेक्सिटी त केही सिम्प्लिसिटीमा जाने भयो नि त। त्यसो हुँदाखेरि पहिले हामी इन्सुरेन्स मात्रै हेर्छौँ, अनि पेन्सन फन्ड हेरौँला, अनि पेन्सन फन्ड हेरिरहँदा यस्ता प्रब्लमहरू हामी सल्भ गर्ने नै छौँ। र अहिलेको लागि हेर्नुहोस् त, यहाँ होल लाइफ इन्सुरेन्स कम्पनी लेखिसकेपछि अथवा sorry whole life insurance policy लेखिसकेपछि यो इन्सुरेन्स पोलिसी अन्तर्गतको होल लाइफवाला टाइपको रहेछ भन्ने कुरो त हामीले बुझ्यो। त्यसो हुँदाखेरि suppose a group of 40 years old individuals purchase whole life insurance policy for rupees 1 lakh each भनेको छ। 40 वर्ष उमेर समूहको एउटा ग्रुपले है के गरेछ त भन्दाखेरि इन्सुरेन्स पोलिसी किन्ने भएछ। अनि इन्सुरेन्स पोलिसी चाहिँ कति त 1 लाख रुपियाँ गोटाको एक एकवटा पोलिसी सबले लिने होल लाइफवाला। अब यो होल लाइफ इन्सुरेन्स पोलिसी भनेको कस्तो त भन्दाखेरि होल भनेको लाइफभरि तिर्नुपर्ने, अनि जुन दिन लाइफ सकिन्छ टक्क नोमिनी अथवा बेनिफिसियरीले पाउने, यो चाहिँ हाम्रो के हो त होल लाइफ इन्सुरेन्स पोलिसी हो। त्यसो हुँदा होल लाइफ इन्सुरेन्समा त हामीले तिर्नु पर्यो है। अनि assume again that the annual mortality rate is constant at 2.5% भनेको छ। यो मोर्टालिटी रेट भनेको के त भन्दाखेरि मृत्युदर है। यो 40 वर्षका मान्छेहरू, अब यो मोर्टालिटी रेट निकाल्ने फरक, यसको छुट्टै फर्मुला छ, यसलाई यसका आधारहरू फरक फरक छन्, त्यतापट्टि नजाउँ किनभने हामीलाई मोर्टालिटी रेट दिइ पनि हाल्छ। त्यसो हुँदा 40 वर्षका मान्छे वार्षिक 2.5% मर्दा रहेछन् भन्ने कुरा यसले देखायो है। 2.5% मान्छे मर्दा रहेछन्। त्यसो हुँदाखेरि compute the present value of the benefit। अब हामीलाई सोधेको के छ त भन्दाखेरि compute the present value of the benefit the insurance company is expected to pay over the next 40 years if a annual cost of money is 10% भनेर सोधेको छ। अब यसलाई अलिकति बुझौँ ल साथी, के चाहिँ भनेको छ भने कम्प्युट गर्नु पर्यो। के चाहिँ कम्प्युट गर्नु पर्यो भन्दा प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो। अनि प्रेजेन्ट भ्यालु निकाल्नु छ भने पिबिआइएफ अथवा पिबिआइएफए ले गुणा गर्नुपर्छ भन्ने कुरा बुझ्नुहोस् है त। त्यति कुरा बुझ्नु पर्यो। Benefit of insurance company is expected to pay, insurance कम्पनीले पे गर्ने अमाउन्टको प्रेजेन्ट भ्यालु निकाल्नुहोस् भनेर भन्दैछ। अब एकपल्ट विचार गर्नुहोस् त, इन्सुरेन्स कम्पनीले कति पेड गर्छ होला, कति पेड गर्छ होला भन्नुहोस् त। अगाडिको टर्म लाइफ इन्सुरेन्समा जस्तै इन्सुरेन्स कम्पनीले जम्मा जम्मी हामी एल इन्टु एमटी पेड गर्छ। कति वर्षमा? एक वर्षमा। अनि किन एल इन्टु एमटी भएको? एमटी भनेको एक वर्षको mortality rate, annual mortality rate छ नि, एक वर्षमा 2.5% मान्छे मर्छन् भने 2.5% मान्छे मर्छन् र एउटालाई हामीले 1000 रुपियाँ दिनु पर्यो, सरी 1 लाख रुपियाँको पोलिसी हो र 1 लाख रुपियाँ भुक्तानी गर्नु पर्यो भने है, अब एभरेज रूपमा हामीले कति दिनु पर्यो त भन्दाखेरि 1 लाखको 2.5% होइन। अब यति पोलिसी होल्डर भएको भए त सङ्ख्या पुरै आउँथ्यो अमाउन्ट, तर अहिले यति मात्रै भएकोले गर्दाखेरि सम्भावना त यति मात्रै हो नि त। 1 लाख रुपियाँ लिएकोमा मैले 1 लाख रुपियाँ लिएँ, तर मैले तिर्नै पर्ने चाहिँ कति छ त? 2.5%। किनभने कुनै मान्छे अथवा 40 वर्षको मान्छे मर्ने सम्भावना त कति भयो त? जम्मा जम्मी 2.5% हैन। मबाट 1 लाख लियो, तर यो 1 लाख रुपियाँ फिर्ता गर्नुपर्ने सम्भावना चाहिँ कति रह्यो त? मरे भने फिर्ता गर्ने हो, मर्ने सम्भावना 2.5% छ भने फिर्ता गर्नुपर्ने सम्भावना पनि 2.5% भयो। त्यसो हुँदाखेरि 2.5% देखियो भने एल इन्टु एमटी भनेको उसले फिर्ता गर्नुपर्ने, एक वर्षभित्र फिर्ता गर्नुपर्ने सम्भाव्य पैसो एल इन्टु एमटी भनेको। अब प्रेजेन्ट भ्यालु निकाल्नु भनेको छ कि फ्युचर भ्यालु निकाल्नु भनेको छ त? अब यो के हो एकपल्ट विचार गर्नुहोस् त, यो के हो? एल इन्टु एमटी कताबाट कति कति आउँछ है, त्यो कुरा पनि त विचार गर्नु पर्यो। एल इन्टु एमटी कताबाट कति कति आउँछ भने एल इन्टु एमटी भनेको प्रत्येक वर्ष है, प्रत्येक वर्ष आउँछ है, प्रत्येक वर्ष आउँछ। अनि प्रत्येक वर्ष आउँछ भने प्रत्येक वर्ष कम्पनीले तिर्नुपर्छ, यो कम्पनीको लागि खर्च हो, कम्पनीको पेड हो। अनि एक वर्ष मात्रै तिर्नुपर्छ त होइन, यो त 40 वर्षसम्म तिर्नुपर्छ। अनि सर 40 भन्ने कुरो चाहिँ कसरी थाहा भयो भन्दाखेरि यहाँ छ हेर्नुहोस् त, यी नेक्स्ट 40 इयर्स, आज 40 वर्ष छन् मान्छे, अब जे होस् यसले लाइफको होल लाइफभरि गर्नुपर्दा लगभग अब 80 भन्दा धेर बाँच्दैनन् भन्ने अनुमान हो के साथी हो। 40 वर्षभन्दा अबको 40 वर्षभन्दा धेर बाँच्दैनन् कोही पनि, त्यतिन्जेलसम्म सकिसक्छ भन्ने कुरा हो। त्यही एभरेज मानेको हो के यो, कोही छिटो मर्लान् कोही अलिकति पर जालान्, तर एभरेज 80 वर्ष, त्यही त हो, 40 प्लस 40 80 भयो हो, त्यही कुरा हो। त्यसो हुँदाखेरि अलिकति यसलाई गिभन तानेर म यसलाई गर्छु है साथी। ल अब हेर्नुहोस् त के भन्यो भन्दाखेरि पोलिसी अमाउन्ट भने मैले गिभन लेखेँ, ल गिभन लेखेँ मैले। यो के छ? पोलिसी अमाउन्टलाई हामी एल जनाउँछौँ, कति रुपियाँको गरेको? 1 लाख रुपियाँको गरेको। अनि त्यस पछाडि मोर्टालिटी रेट छ नि, एनुअल मोर्टालिटी रेट, मोर्टालिटी रेटलाई हामी एमटी भन्छौँ नि, हो। मोर्टालिटी रेट भनेको एमटी छ, कति प्रतिशत? 2.5% हाम्रो के रहेछ त? मोर्टालिटी रेट रहेछ। Compute the present value of benefit, present value निकाल्नु छ। अनि कति छ त भन्दाखेरि एनुअल कस्ट। अब यो तिर्ने चाहिँ कति हो त? Number of year to be paid अथवा एक्सपेक्टेड टु बी पेड, कति वर्ष तिर्ने आशा गरिएको छ? 40 इयर्स हैन। Number of years paid, कति वर्ष पेड गर्नुपर्छ भन्दाखेरि 40 इयर्स पेड गर्नुपर्छ। अनि त्यस पछाडि कस्ट अफ मनी कति छ? Cost of money भनेको के भन्छौँ हामी? 10% छ। ठिक छ, बस यति मात्रै हो। अब हामीलाई सोधेको छ, हेर्नुहोस् है, सोधेको छ के भन्दाखेरि compute the present value of the benefit. यो बेनिफिट भनेको के त भन्दा कम्पनीले जति पैसा मृत्यु हुँदाखेरि दिन्छ नि त्यो नै त बेनिफिट हो। त्यसो हुँदाखेरि बेनिफिट दिनको लागि एक्सपेक्टेड टु पे, कम्पनीले पे गर्ने भने नि त। त्यसो हुँदाखेरि 40 वर्षसम्म पे गर्ने, 40 वर्षसम्म पे गर्ने भ्यालुको प्रेजेन्ट भ्यालु कति हो भनेको छ। त्यसो हुँदा प्रेजेन्ट भ्यालु अफ ए नम्बरमा calculations of present value of benefit, calculations of present value of benefit that insurance company expect to pay, that insurance company expect to pay, expected to pay भनेर हामीले बुझ्नु पर्यो। अब यति गर्दाखेरि हेर्नुहोस् त, present value benefit is equals to के हुने भयो भन्दाखेरि प्रेजेन्ट भ्यालु बेनिफिट भनेको एल इन्टु एल भनेको हामीले तिर्नुपर्ने, तर यो एल तिर्नुपर्ने सम्भावना कति छ भन्दा मर्यो भने तिर्ने हो। अब मर्ने सम्भावनै एमटी बराबर मात्रै छ भने यो एल तिर्नुपर्ने सम्भावना एमटी छ भनेको यो त कन्स्टेन्ट हुन्छ नि, वर्षै पछि यति हुन्छ नि भने, वर्षै पछि यति हुन्छ भने यही नै हो एक वर्षमा तिर्नुपर्ने अमाउन्ट है। कम्पनीले एक वर्षमा एउटा व्यक्तिलाई तिर्नुपर्ने अमाउन्ट लगभग सम्भावनाको आधारमा यति नै हो, 2.5% भनेपछि त त्यति नै हो ठ्याक्कै, हैन? त्यसो हुँदाखेरि अब यसलाई प्रेजेन्टमा लाउनको लागि पिभिआइएफए, किन पिभिआइएफए? यो अमाउन्ट 40 वर्षसम्म तिर्नु छ, किनभने मर्ने सम्भावना त वर्षै पछि मर्छन् नि त, 2.5% मान्छे त वर्षै पछि मर्छन्, होइन र? यो साल मर्ने अर्को साल नमर्ने एभरेजको कुरो न हो, कोही बेला 3 मर्ला, कोही बेला 2 मर्ला, तर अढाई एभरेज बस्छ। त्यसो हुँदाखेरि पिभिआइएफए 40, सरी, पिभिआइएफए के कमा एन इयर्स हामीले गर्नु पर्यो। अब एल भनेको हाम्रो कति छ? एल भनेको 1 लाख इन्टु एमटी भनेको 0.025 यति भइहाल्यो, इन्टु पिभिआइएफए के भनेको कति छ? 10% के छ, कमा एन इयर्स भनेको अबको 40 वर्षसम्म तिर्या तिरै तिर्या तिरै गर्नुपर्छ है। यसले प्रेजेन्ट भ्यालु यो वर्षै पछि तिर्ने हो, 40 किस्ता तिर्ने हो। यो अमाउन्ट भनेको 40 वर्षसम्म कम्पनीले तिर्नुपर्छ, अनि त्यसको प्रेजेन्ट भ्यालु यसले निस्किन्छ। त्यसो हुँदाखेरि गर्नुहोस् त, 1 minus 1 by 1 plus 0.1 को पावर 40 बाई 0.1 गर्दाखेरि हाम्रो जति आयो इन्टु के गर्नु पर्यो त भन्दाखेरि एक हजार, सरी, 1 लाख इन्टु 0.025, 2.5% हो नि त, भनेको रुपिज 24,447.62 अथवा 63 यति रुपियाँ चाहिँ तिर्नु पर्यो। यसरी निकाल्ने, यस्तै यस्तै प्रश्न आउँछ ल, होल लाइफ इन्सुरेन्स कम्पनीको अथवा होल लाइफ इन्सुरेन्स पोलिसीको यस्तै प्रश्न हामीलाई दिएको छ। प्रश्न अलिकति बुझ्नुपर्छ, केही पनि छैन, जम्मा 2.5 मार्क्सको त हो, हैन? अब अर्को छ हेर्नुहोस् है, 2 नम्बरमा calculate the fair constant annual premium payment भनेको छ। के अरे? फेयर कन्स्टेन्ट, फेयर भनेको नेट आजको, हैन त, नेट भ्यालु, अनि कन्स्टेन्ट भनेको यो मोर्टालिटी रेट कन्स्टेन्ट भइराख्दाखेरिको, अनि एनुअल प्रिमियम, प्रिमियम चाहिँ कति तिर्नु पर्यो भन्ने कुरा हो। त्यसो हुँदाखेरि है, केले fair constant annual premium payment calculations of B नम्बरमा ल, Calculations of fair constant annual premium payment, annual premium payment कति चाहिँ हुने भयो त भन्दाखेरि यो भनेको हाम्रो कति हुन्छ भन्दाखेरि नि साथी, present value of benefit, present value of benefit by present value of survival rate, survival rate, present value of survival rate, हैन? यो भनेको फेयर प्रिमियम ल, फेयर प्रिमियम हो। ल, यो कुरा भयो। अब हेर्नुहोस् है, यो प्रेजेन्ट भ्यालु अफ बेनिफिट भनेको भर्खर निकालेको प्रेजेन्ट भ्यालु अफ बेनिफिट यति नै तिर्ने हो, हैन त? प्रेजेन्ट भ्यालु अफ बेनिफिट यति नै तिर्ने हो, किनभने आजको मूल्यमा यति तिर्ने हो नि त, हैन? आजको मूल्यमा यति तिर्ने हो। यो चाहिँ कति भयो भने 24,447.63 आज यति तिर्ने हो। अब यहाँ त पिबिआइएफ लाउँथ्यो, present value of survival rate भनेको चाहिँ के हो भन्ने कुरा आउँछ। यो अरू हिसाबमा तपाईहरुलाई दिन्छ, यहाँ मिसिङ भयो कतै हैन, त्यसो हुँदाखेरि अब दिएन भने के गर्ने त भन्दा यो धेरै लामो हुन्छ निकाल्ने प्रक्रिया चाहिँ, यो प्रक्रिया पनि म तपाईहरुलाई सिकाउँछु, तर यो धेरै लामो जान्छ। त्यसो हुँदाखेरि तपाईहरुलाई यहाँ दिएको हुनुपर्थ्यो या कतै मिसिङ भयो होला सायद, इक्जाममा हामीलाई आइहाल्छ। प्रेजेन्ट भ्यालु अफ यो सूत्र चाहिँ सम्झिनु, सर्भाइभल रेट। अब होइन सर आउँदै आएन भने चाहिँ कसो गर्ने भन्ने कुरा चाहिँ मैले एउटा टेबलको माध्यमबाट तपाईहरुलाई देखाउने प्रयत्न गरेँ ल। यहाँ हेर्नुहोस्, यही हो क्यालकुलेसन्स अफ, यहाँ माथि लेख्न सकियो ल, Calculations of present value of survival rate. अब प्रेजेन्ट भ्यालु निकाल्नलाई पिबिआइएफ अथवा पिबिआइएफए ले गुणा गर्नुपर्छ, तपाईलाई थाहा छँदैछ हैन। एउटैलाई गर्नु पर्यो एकैताल भने पिबिआइएफए ले गर्ने, इन्डिभिजुअल एउटा एउटा एउटालाई छुट्टै छुट्टै गर्नु पर्यो भने पिबिआइएफ ले गुणा गर्ने, दुईटै कुरा चाहिँ एउटै हो। त्यसो हुँदाखेरि हेर्नुहोस् त, यो सर्भाइभल भनेको छ है, अनि यो प्रेजेन्ट भ्यालु भनेको छ 10%। अब यो प्रेजेन्ट भ्यालु राख्न तपाईँलाई आइहाल्छ। 1 बाई 1 प्लस 1.1 को पावर 1, 1 प्लस 1.1 को पावर 1, 0, अथवा यहाँ 0 भयो, यहाँ 1 भयो। 1 बाई 1 प्लस 1.1 को पावर 2, 1 बाई 1.1 को पावर 3, यसरी गर्ने हो खुरु खुरु, हैन? ल, यो भयो। अब सर्भाइभल कहाँबाट आउँछ त भन्दाखेरि हेर्नुहोस् त, हाम्रो जम्मा जम्मी मोर्टालिटी रेट कति छ? 0.025, होइन? 0.025 यति छ नि। अब हेर्नुहोस् त, 0 इयरमा कति मान्छे मर्छन्? आजको 0, यो टेबल सिकाउँदैछु है म। यो टेबल यो यसरी बनाउनु पर्दैन यदि दियो भने है, यसको फाइनल एन्सर दियो भने, होइन दिएन भने चाहिँ फेरि पर्यो ल, दिएन भने पर्यो। अनि कसरी बनाउने भन्ने कुरा हो। यहाँ हेर्नुहोस् त, इयर 0 छ, 0 हुँदाखेरि 0 इयर आजैको आजै मर्ने सम्भावना कति हुन्छ? 0 हुन्छ नि। आजै मरेका मान्छेको आजै होल लाइफ इन्सुरेन्स कसरी हुन्छ र भन्नुहोस् त? हुँदैन नि त। त्यसो हुँदाखेरि आजै मर्नु भनेको इन्सुरेन्सको लागि त 0 प्रोभाबिलिटी हुन्छ त्यो त। आज त मर्दै मर्दैन, किनभने मरेका मान्छेको इन्सुरेन्स हुँदैन। आगो मर्नेको पो बरु इन्सुरेन्स हुन्छ त, के आगो मर्छ कि मर्दैन के थाहा र, हैन? नत्र भने त हुँदैन। त्यसो हुँदाखेरि 0 इयरमा सर्भाइभल हो नि त, यो त सर्भाइभल, यो सर्भाइभल हो, बाँच्ने सम्भावना 1 भनेको 100% 1 भयो। अब एक वर्षमा, दोस्रो वर्षमा बाँच्ने सम्भावना कति भयो? 1 थियो, हेर्नुहोस् है, 1 थियो, कतिले घट्यो? यी हाम्रो मोर्टालिटी रेट यति छ नि त, मृत्यु दर त 2.5% छ भने 0.025 घटिहाल्यो, कति रह्यो? 0.975 यही रह्यो। इन्टु यो पिबिआइएफ गर्नु है, 1 बाई 1 प्लस 0.1 को पावर 1 गर्नु पर्यो, आइहाल्यो त 0.9091, हो नि त, यही हो कुरो। अब दोस्रो वर्षमा सर्भाइभल रेट कति? अब यहाँ पहिलो वर्षकोबाट 0.25 ले घट्छ, किन? त्यो मोर्टालिटी रेट हो, मृत्यु दर हो, यतिले घट्यो। अब यहाँ कति हुन्छ त भन्दाखेरि फेरि गर्नुहोस् त 1 बाई, यो त पिबिआइएफ गरेको त हो नि, 1 बाई 1 प्लस 0.1 को पावर 2 गरिदिने, कति आउँछ? 0.8264 ठ्याक्कै हो। अब यहाँ हेर्नुहोस् त, अब दोस्रो तेस्रोमा जानु पर्यो भने फेरि 0.25 घटाउने, फेरि 0.25 घटाउने, घटाउँदै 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 कहिलेसम्म जाने त भन्दाखेरि अघिल्लो 40 वर्षसम्म जानु पर्यो। गरेको गरेकै गरेको गरेकै 40 लाइन गरेर हेर्नुहोस् त, 0 1 2 3 इयर लेख्ने, 7सम्म गयो, 7सम्म गयो, त्यहाँबाट उँधो यता छ यति 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20 पुग्यो। अब फेरि यता आयो, हेर्नुहोस् त है, 21बाट 28 पुग्दै पुग्दै होइन, 29बाट 40 इयर्ससम्म पुग्यो। अब 40 इयर्समा चाहिँ बाँच्ने सम्भावना कति हुन्छ भन्नुहोस् त? हाम्रो पोलिसी नै 40 इयर्समा खतम हुन्छ भनेर गरेको भने 40 वर्षमा त कोही पनि बाँच्दैन, त्यो 40 वर्षका मान्छे मरिसक्छन् भन्ने एजम्सन त हो, नत्र त होल लाइफ अझै ज्यादा जान्थ्यो नि त। त्यसदाखेरि 40 वर्षमै ठ्याक्कै 0% सर्भाइभल भयो। अब कोही बाँच्दैनन्, सबै मर्छन् भन्ने कुरा हो। त्यसो हुँदाखेरि यसको सम्भावना 0 भयो र present value of survival rate चाहिँ कति भयो त भन्दाखेरि यो 40 वर्षसम्मको सबै रेटहरूलाई सम गर्यो भने, सबै प्रेजेन्ट भ्यालुहरूलाई सम गर्यो भने आउँछ हाम्रो 8.3105। हामीलाई चाहिएको एन्सर यो हो है, यति एउटा चिज चाहिएको हो। त्यो त यति धेरै दुःख सायद नगर्नु पर्ला, किनभने हामीलाई प्रश्नमा दिन्छ। यदि तपाईँहरूलाई यो निकाल्नु पर्यो भने तपाईँलाई लङ क्वेसन्स दिन्छ है, यसलाई अझै ज्यादा मार्क्स दिएर 7.5 मार्क्स 10 मार्क्सको दियो भने त निकाल्न सकियो, होइन भने 2.5 मार्क्समा यति दुःख गर्न लाउँदैन। यो 8.3105 तपाईँलाई दिएको हुन्छ, यो कुरा ख्याल गर्नुहोला। 8.3105 भइहाल्यो। त्यसो हुँदाखेरि फेरि यतापट्टि आउँदा अब के हुने भयो त? 8.3105 हाम्रो यहाँ आयो। अब यो टुप्लुक्क कहाँबाट आयो भन्ने होइन नि, यहाँ त के भन्नु पर्यो, एकर्डिङ टु टेबलबाट आयो। ल, हामीले टेबल बनायौँ नि, हो त्यही टेबलबाट यहाँ आयो। अब त्यसो हुँदा फेयर प्रिमियम कति पर्ने भयो त हेर्नुहोस् त, 24,447.63 भयो हाम्रो 8.3105 छ भने 2941.776 रुपियाँ।
यति चाहिँ हाम्रो फेयर प्रिमियम हुन गयो है त। यसरी हामीले क्यालकुलेसन्स गर्नु पर्छ, ठिक छ। ल साथीहरू, यो हामीले होल लाइफ इन्सुरेन्स पोलिसीसँग सम्बन्धित भएर एउटा प्रश्न हेऱ्यौँ। अब होल लाइफ इन्सुरेन्स पोलिसीसँग यस्तै यस्तै प्रश्न हामीलाई आउने हो, यहाँभन्दा अर्को पृथक प्रश्न हामीलाई सोधेको छैन। त्यसो हुँदाखेरि यो प्रश्नलाई पनि एकपल्ट ख्याल गर्नुहोला, यस्ता टाइपका प्रश्न पनि आउन सक्छ। अनि एउटा तपाईँहरूलाई यो खासै गाह्रो अप्ठ्यारो त्यस्तो लामो प्रश्न चाहिँ यहाँबाट आउँदैन, साँच्चै कुरा, किनभने दुईटा टपिक छ। क्वेसन सोध्ने प्याटर्न यस्तो छ, यो एउटा इन्सुरेन्स कम्पनीबाट सोध्यो भने यो एउटा पेन्सन फन्डबाट सोध्छ। त्यसो हुँदाखेरि यो दुईटा सोध्नु पर्दा प्रश्न त 10 मार्क्सको हो नि, 5-5 छुट्याउनु परिहाल्यो। त्यसो हुँदा 5 मार्क्स मात्रै सोद्धाखेरि त्यस्तो गाह्रो प्रश्न सोध्दैन। अलिकति केस स्टडीमा आएर यसलाई 5-7 मार्क्स दिएर त्यो टेबल निकाल्ने नै पर्ने भयो यदि केही कथम भने पनि तपाईहरुले यसरी क्यालकुलेसन्स गर्न सक्नुहुन्छ। यो इयर भइहाल्यो, यो सर्भाइभल रेट, सर्भाइभल रेट कसरी निकाल्ने भन्ने नै होइन, एकबाट जति मोर्टालिटी रेट छ घटाउँदै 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 जाने। कहिलेसम्म घटाउने भन्दाखेरि हाम्रो total whole life insurance policy कति वर्षका लागि गरिएको छ, 40 वर्षका लागि गरिएको छ, त्यही पोलिसीभरि घटाइदिने। अनि यो त हाम्रो पिबिआइएफ भइहाल्यो, निकाल्न आइहाल्छ, यो प्रेजेन्ट भ्यालु भइहाल्यो। जम्मा यति तीनवटा कोलमले तपाईहरुको एन्सर दिइहाल्छ है त, ठिक छ। ल साथीहरू, आजको भिडियोमा हामीले होल लाइफ इन्सुरेन्स कम्पनीसँग सम्बन्धित भएर चर्चा परिचर्चा गर्यौँ। अब होल लाइफ इन्सुरेन्स कम्पनीबाट यस्ता प्रश्नहरू आउँदाखेरि हामीले अब फर्दर बुझिहाल्छौँ कुरा, यस्तै प्रश्न हामी आउने हो। अब बाँकी अरू भिडियोहरूमा हामी अरू नयाँ प्याटर्नका, नयाँ शैलीका जुन इन्सुरेन्स कम्पनीबाट रेज भइराखेका प्रश्न छन् ती प्रश्नहरूलाई हामी पक्कै पनि समाधान गर्ने नै छौँ। यति भन्दै भन्दै आजको यस भिडियोबाट आज्ञा मागे। हवस् त, नमस्कार।